क्या दामी सिन देखियो हौ दर्शकवृन्दहरू है। ल हेलो हाई नमस्ते, welcome back to this YouTube channel. भर्खरै म चाहिँ स्कुलबाट आइपुगेर यहाँनिर नुलाम्बुङसँग घरैमा बस्दैछु। नुलाम्बुङ चाहिँ यहाँ लुक्दैछ है। हेलो नुलाम्बुङ नमस्ते। भर्खर के गरेको भङ? चक्लेट खाइहाल्यो? खोइ अट्याक खाइहाल्नु लु। को घुइँ गर्ने बाइकमा? को हो नि? खै को रहेछ? ए सोध्दैछ। सो दर्शकबिनहरू, हामी चाहिँ घरैमा भर्खर आइपुगेको। अब चाहिँ म माथि रोडमा त मेरो के अरे चित्रा होइन त्यो आँखे भनेको चाहिँ कुखुराहरू बार्ने क्या। ए को हो? आमा म ठुलो साउन्डमा बाइकमा त गयो त। यो सब्जीलाई बार्ने आँखे, त्यो जाली आँखे बुन्दैछु होइन। त्यो बाँकी छ, थोरै बाँकी छ, अनि त्यो बुन्नु सक्नुपर्नेछ। यस्तै हो होइन, यस्तो होइन, अर्को बार्ने, अन्त बुनिसक्नु पर्नेछ। अनि त्यो बुनिसकेर बार्नु पनि पर्नेछ र सब्जीमा पानी लाउनु पर्नेछ। होइन चित्रा जस्तो। सो त्यहाँ जाँदैछु नुलामुङसँग है। नुलामुङ चाहिँ अगाडि अगाडि लु होइन नानी, त्यो बुनिसकेर ल्याउनुपर्छ। अनि यहाँ हाम्रो सब्जी बार्नुपर्छ, यहाँ माथि देखिएको सब्जीलाई है। होइन अनि त्यहाँ जाँदैछौँ अहिले। अनि होइन घरमा चाहिँ कोही पनि रहेनछ, सायद पनि स्कुलदेखि आएकै छैन, सकिला कता जङ्गल गएको होला। ए आइपो पुगेको रहेछ त नि। हामी त्यहाँ त्यो सकिदिनु अलिकति छ, सकिदिएर ल्याउँछौँ हामी।
हेलो, मिस you. High पऱ्यो मलाई त हाई।
भत्कारमा गएको
के खाएको?
ऊ त्यो सकिदिएर आउँछौँ हामी। अनि त्यसपछि होला।
आया टलेको घरि छोडिदेऊ न यहाँ।
ए हात भाँचिन्छ नानी,
गरौँ न गरौँ भएछ आज त ढुङ्गा माटो सबै पस्यो कि कुखुरा पसेर नि सबै खाइसक्यो।
ढुङ्गा माटो पस्यो होला त। यहाँ यसो सकेर गरिहाल्नु पर्नेछ। कुखुराहरू पसेर बस्तुमा घाँस लगाएको छैन, त्यो म सकिदिन्छु न पहिला।
बस्तीमा जानु पर्थ्यो।
किन माला त्यसो नै गाँच्दै गरेर अन्त बुनुसँग यहीँ फुल टिपेर बुनुले त्यसो नै फुल लगाइदिने भरे। यो सब्जी यस्तो बनाइसकेको कुखुराले दर्शकबिनहरू।
के बाबा, किन अहिले नै लगाइदिन्छु
एकछिन एकछिन। अनि यो बारिसक्नु पर्नेछ, त्यही भएकोले पर मैले बुन्दैछु।
बाबा।
ओ क्या आज नि पर शान्त बाबा अझै ढ्याङ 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 हामी बस्दै हुनुहुन्छ अरे क्या। त्यही भएकोले गर्दा फुलमाला उन्नु अनि बेलुका लगाइदिनुपर्छ के।
केलाई
त्यही भनेको नि धामीलाई नि। आ लु मलाई पनि खुसी कि बेखुसी, खुसी कि बेखुसी त्यो कुरा।
यस्तो किन त
अनि यसो धामीलाई नाम माला लगाइदिने भरे अनि नमस्ते गर्नुपर्छ नि है। लु जाउँ हामी।
हामीले हामी चाहिँ चेलीहरूले लगाइदिनुपर्छ।
छोरीचेलीहरूले लगाइदिनुपर्छ,
किन लगाइदिने?
किन भन्दाखेरि अब धामीको शिर उठाइदिएको नि, अब धामी बस्यो अनि शिर उठाइदिएको, अनि चाहिने के रे तपाईँको शिर नढलोस्, जहिले पनि उच्च होस् भनेर। ओके होइन न पर सक्नुपर्छ। तिरिरी कुद त हजुर।
त्यसो गरिसकेपछि होइन, तपाईँले गरिसकेपछि होइन के गर्नुहुन्छ?
नमस्ते गर्नुपर्छ नि, त्यति नै बस्ने हो नि।
नमस्ते गर्न सकेपछि हाम्रो घरमा
नुलाम्बुङ एक्साइटेड भएको ल। बाइक कुदो बाइक, बाइक कुदो बाइक।
हाम्रो घरमा आउनुहुन्छ,
होइन पर शान्त बाजेकोमा अहिले जाने हो नि हामी।
जानुपर्छ।
ल
लानु
भिडियो हल्लियो होला नानीसँग यहाँ कुद्दाखेरि।
बाबा।
यो चित्र बुन्ने स्वयं धामी, त्यही धामी बुढोकै चित्र बुन्ने हो यो। मैले बुन्दै गरेको यहीँ अलिकति बाँकी छ, धेरै छैन।
यति छ नि।
यति त छ, धेरै छैन। यस्तो सिन आज चाहिँ अलिकति मधुर मधुर छ होइन। हेर्नु न दर्शकबिनहरू, यति राम्रो ठाउँमा बस्छौँ नि हामी, यस्तो स्वर्ग छ। Here is also heaven path होइन। ज्याक्स बुढो पर आउँदैछ खतरा। आमा ज्याक्स बुढो त नि टुई टुई टुई। अनि हाम्रो बारीतिर चाहिँ सिमी दर्शकबिनहरू हेर्नु न, यति साह्रो फल्छ कि। यो वर्ष चाहिँ हाम्रो राम्रै छ, चाहियो भने दर्शकबिनहरू भन्नु होला होइन। यो सिमीको विशेषता चाहिँ भर्खर भर्खर ताजा ताजामा चाहिँ मिठो हुन्छ, अलिक पुरानो भएपछि चाहिँ त्यति मिठो लाग्दैन। हामी त खाँदा खाँदा ज्यादा भएर पनि होला त्यस्तो छ। कता हिँड्नुभएको काका? ए अझै बुढोले लिएको रहेछौ शान्तपाली नि। आज बस्दैछ अरे बुढो, धामी बस्दैछ अरे? सामानहरू ल्याइसकेको होइन?
सामान अघि
तपाईँ नै खोज्ने होला।
अघि लिएर आइयो, फेरि अहिले देख्छ बेङबेहरू।
ए धामी खोज्दै, ए के अरे भैँसी खोज्दै रवि पनि आउँदैछ अहिले।
लिएर भैँसी कति रविले गाई लगाएर भन्छ।
ए ल अहिले बेलुका हामी पनि आउँछौँ, ढिङ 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 गर्ने।
के अरे
अलि छिट्टो लिएर आउनु न वेङ्बी वेङ्बी वेङ्बी। ल सो मेरो चाहिँ अब यहाँनिर अलिकति काम छ दर्शकबिनहरू होइन। अनि मैले चाहिँ प्रत्येक दिन भ्लगमा, मेरो भ्लगमा चाहिँ एउटा न एउटा कुरा तपाईँहरूलाई मेरो लाइफको चाहिँ रियल इभेन्ट मैले बताउने गरेको छु होइन। अहिले चाहिँ के आज चाहिँ मलाई के झट्ट यो भिडियो खिचिरहँदाखेरि के याद आयो भने नि, तत्कालीन म कुनै समयमा भोजपुर बहुमुखी क्याम्पस पढिरहँदाखेरि त्यस बेला विद्यार्थीहरू मैले दुई तिन खालको भेट्थेँ क्या। एउटा थाहै नपाई पढ्ने खालको विद्यार्थी, अर्को हल्का हल्का पढे जस्तो ठिक्क देखाउने, अनि अर्को चाहिँ बेसरी पढे जस्तो पढ्दै नपढ्ने विद्यार्थी। यो तिन खालको विद्यार्थी मैले चाहिँ भेट्थेँ त्यहाँको साथीभाइहरू क्या, म सँगसँगै पढ्ने साथीहरू। अनि त्यो मध्येमा म चाहिँ नपढ्नेको लिस्टमा गणना हुन्थेँ, किनकि म कमै कलेज जान्थेँ होइन, जानु पनि पाउँदिनँ थिएँ। अनि साथीभाइको तुलनामा नम्बर पनि कमै ल्याइन्थ्यो र अरूले मलाई काउन्ट गर्दाखेरि चाहिँ म एकदमै कम पढ्ने विद्यार्थीको रूपमा गणना हुन्थेँ त्यहाँनिर। अनि एकाध विद्यार्थी यस्तो हुन्थ्यो, मेहनत पनि गर्ने, उनीहरू पढ्ने पनि र जान्ने पनि थिए। अर्को चाहिँ बेसरी पढ्ने जान्दै नजान्ने खालको विद्यार्थीहरू थिए होइन, जो चाहिँ अहिले पनि कहिलेकाहीँ भेट्छु उहाँहरूलाई, कहिलेकाहीँ यहाँ भेट्दाखेरि अलिकति हल्का हल्का हाँस पनि उठ्छ उहाँहरूलाई होइन, कहिलेकाहीँ। अनि कहिलेकाहीँ जोक्स जस्तो पनि लाग्छ क्या त्यो। उहाँहरूको चाहिँ कस्तो स्वभाव थियो भने बेसरी पढे जस्तो देखिने, उहाँहरूले चाहिँ त्यो गेस्ट पेपर, गाइड बुक, त्यो के के सबै नोटबुकहरू सबै गोजीमै साथमै बोकेर हिँड्थ्यो, त्यो बजार बजार कुदेर हिँड्थ्यो साथीहरू होइन। अनि लाग्थ्यो कि उहाँहरू यति मजाले पढ्नुहुन्थ्यो होइन, लगभग भविष्यको चाहिँ पढाइको क्षेत्रबाट केही गर्ने व्यक्तिहरू चाहिँ उहाँहरू नै होला भन्ने लाग्थ्यो कि मलाई। उहाँहरू त्यस्तो खालको मेरो एक खालको फिलिङ कहिलेकाहीँ म जाँदाखेरि भेट्थेँ त्यस्तो खालको, जसको चाहिँ गोजीमा डट पेन जहिले पनि हुने होइन। हामी चाहिँ रित्तै कुदिन्थ्यौँ, अनि उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो। हजुर ए ए ल ल।
रामुली
अनि नानीले डिस्टर्ब गरेछ। अनि अर्को खालको एक खालको साथीहरू हुनुहुन्थ्यो जो चाहिँ कलेज निरन्तर जाने आउने जाने आउने, अनि नम्बर चाहिँ स्वाट्ट धेरै ल्याउने उहाँहरूले, ठिक्क पढ्ने जस्तो देखिन्थ्यो हामीले हेर्दाखेरि, घरमा कतिको मिहिनेत गर्नुहुन्थ्यो फरक कुरा होइन। अनि ट्याक्क पढ्दाखेरि जो चाहिँ बेसरी पढ्छ जस्तो देखिन्थ्यो उनीहरूको चाहिँ फेल नम्बर होइन, पासै नगर्ने, अनि रेगुलर कलेज जाने, इमान्दार साथ आउने जाने, अनि उनीहरूले चाहिँ केही गर्छ कि जस्तो देखिन्थ्यो होइन। त्यो चाहिँ मध्यम खालको विद्यार्थीहरू जसले चाहिँ राम्रो नम्बर लिएको देखिन्थ्यो। र त्यो लिस्टिङमा चाहिँ म चाहिँ थर्ड नम्बरमा पर्थेँ होइन, किनकि अब घरायसी समस्या पनि त्यस्तै थियो होला मेरो होइन, कलेज जान पनि पाइएन र रेगुलर क्लास लिन पनि पाइएन, अनि गुरु भए जस्तो हुँदैन कुनै पनि कुरा सिक्ने कुराहरूमा। त्यही भएकोले गर्दाखेरि त्यो भुइँ फुटुवा आफैले सिकेको कुरा कति गलत सिकिन्छ होइन, कति सही सिकिन्छ, अनि कति हिँड्ने बाटोहरू जानिँदैन होइन, पढ्ने तरिकाहरू जानिँदैन। सो त्यही भएकोले गर्दाखेरि लास्ट काउन्टिङको लास्ट लिस्टमा पर्थेँ म चाहिँ। अनि म यस्तो सोच राख्थेँ दर्शकबिनहरू, अनि जुन साथीहरू एकदमै पढ्ने खालको देखिन्थ्यो होइन, मैले अघि नै भनिहालेँ, पढ्ने खालको देखिन्थ्यो, पढ्दै नपढ्ने रहेछ होइन, नम्बरै ल्याउन नसक्ने, फेलै हुने। अनि जो पढेर धेरै नम्बर लिएर देखाउने खालको साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू एक खालको हुनुहुन्छ। अनि हामी हो जस्ट जस्ट पास हुने खालकोहरू, मतलब त्यस बेलाको टाइममा हामीले 100 मार्क्समा 35 ल्याउनु पर्थ्यो पास मार्कको लागि होइन। त्यो जस्ट 35 ल्याउने लिस्टमा म एउटा पर्छु दर्शकबिनहरू, त्यहाँको विद्यार्थीहरूमध्ये। र म के सोच्थेँ भने कलेजको एउटा सर्टिफिकेट ओन्ली वान एउटा छिर्ने आधार हो भन्थेँ क्या म पहिलादेखि। कलेजको सर्टिफिकेटले जीवनमा जिउन सकिँदैन अथवा जिउने सिप सिक्न सकिँदैन भन्ने नै लाग्थ्यो मलाई। अनि त्यही भएकोले गर्दा जो बेसरी पढ्छ जस्तो त्यो गेस्ट गाइड 24 घन्टा बोकिरहने साथीहरू, एकाध साथीहरू पोलिटिक्समा छिरेका छन् होइन, कता कता के के गरेका छन्, नेताको पुच्छर लागेर जीविकोपार्जन गर्दै होला, के के गर्दै होला, जसरी पनि पेट त पाल्नै पऱ्यो होइन। उनीहरूले त्यो लेभल लगभग लगभग इन्टरमिडिएट पनि कसैले गरेका छैन रहेछ भने अहिले पनि यसो हेर्दाखेरि। अनि जो अर्को खालको साथीहरू हुनुहुन्थ्यो उनीहरूले चाहिँ नम्बर र सर्टिफिकेटमा ध्यान दिने खालको साथीहरू हुनुहुन्थ्यो होइन, नम्बर धेरै ल्याउने अनि सर्टिफिकेट दह्रो बनाउने। अनि त्यो साथीहरूले पनि जीवनमा खासै प्रगति गरेको देखिनँ क्या, किनकि गोल्डन गोल हाम्रो देश नेपालमा चाहिँ गोल्डन गोल हान्न सक्नुपर्छ यहाँनिर, जसले गोल्डन गोल हान्न सक्यो उसको नाम आयो अगाडि क्या, आउँछ भनौँ न। अनि यो कुरा चाहिँ मलाई पहिल्यैदेखि त्यही लाग्थ्यो दर्शकबिनहरू। अनि उनीहरूले चाहिँ सर्टिफिकेट एकदम राम्रो मार्क्स लिएर पास गरेर पछि चाहिँ आफ्नो लाइफको करियरमा अलिकति ब्याक भएको साथीहरू पनि देखाएको छु मैले होइन, भेटेको छु भनौँ न, भेटेँ। अनि त्यस्तो साथीहरू पनि छन्। अनि हामी जो लास्ट क्लासको साथीहरू थियौँ होइन, लगभग लगभग 8-10 जना जति, हामी चाहिँ कस्तो थियौँ भने ब्याचलर पढ्दै गर्दा हामी जस्ट मार्क पास मार्क मात्रै हुने, तर जीवनको करियर त्यहीँबाट स्टार्ट गर्दै थियौँ हामीले। ताकि त्यो चाहिँ 2000 नेपालको चाहिँ 2071 सालमा हामीले शिक्षक सेवा आयोग पास गऱ्यौँ, मैले पनि पास गरेँ। त्यो लिस्टमा जो चाहिँ एकदमै कम नम्बर ल्याउने खालको साथीहरू हुनुहुन्थ्यो, मसँगै पास जसले पास गर्नुभयो उहाँहरू थर्ड क्लास क्वालिटीमा गणना गर्थे भनौँ न साथीहरूले हामीलाई। तर पछि देखाउने क्रममा अथवा पढ्दै जाने क्रममा चाहिँ अरू 3 छक्क पर्थे क्या। त्यो लिस्टमा धेरैजना पनि छैनौँ हामी होइन। आयोग पास गर्नेहरू सम्भवतः मैले काउन्ट गर्दाखेरि 6-7 जना मैले चिनेको साथीहरू छ मसँगै कलेज पास गर्नेहरू। हामीले जागिर खाइयो होइन, जो नम्बर धेरै लिएर सर्टिफिकेट दामी देखाउनेहरू, हामीभन्दा पछाडि कसैले जागिर खाए, कसैले अहिलेसम्म खाएकै छैन। अनि जो खतरा पढ्छु भनेर देखाउनेहरूले त केही नै गरेको छैन अहिलेसम्म। उनीहरू भनेको नेतागिरी गर्दै होलान् अथवा के के गर्दै होलान् होइन, नेताको पुछार लागे होइन, आफै नेता त भएको भएदेखि ठिकै हुन्थ्यो, नेता पनि हुन सकेको छैन, अनि पढे जस्तो देखाउने। अनि यो प्रकृतिको मान्छेहरू भइँदो रहेछ भन्ने कुरा तपाईँले यो भिडियोमा मैले प्रेजेन्ट गर्न चाहेको दर्शकबिनहरू होइन। सबैले अगाडि राम्रो छ अथवा बिरुवा राम्रो छ भन्दैमा त्यसले पछि गएर राम्रो फल दिन्छ भन्ने पनि होइन रहेछ क्या यो कुरा चाहिँ नि। अनि जसले चाहिँ भविष्यलाई आकलन गर्न सक्छ नि अथवा फ्युचरमा यस्तो परिस्थिति आइलाग्छ है अनि भनेर त्यसलाई अध्ययन गर्दै अगाडि बढ्ने जो मित्रहरू साथीभाइहरू हुनुहुन्छ नि, दर्शकवृन्दहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई यस्तो ट्रिट गर्नुहोस्। यो मैले यो भिडियो मार्फत त्यही नै भन्न चाहेको दर्शकवृन्दहरू, तपाईँको छोराछोरीलाई मरिन्जेल पढ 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 पनि नभन्नुहोस् होइन, अथवा पढेर फर्स्ट नै हुनुपर्छ भन्ने मान्यता पनि नराखिदिनुहोस्, अथवा पढिसकेपछि अरूको तुलनामा कमजोर हुनु भएन भन्ने पनि नराखिदिनुहोस् अहिले तत्कालको लागि होइन। कुनै दिन जुन दिन तपाईँको बच्चा बच्ची छोराछोरी नाता आफन्तहरूले निश्चित क्राइटेरिया अथवा अहिलेको चाहिँ नेपालको मिनिमम एजुकेसन क्लास 12 छ होइन, 12 कक्षा पास गरिसकेपछि त्यसपछि चाहिँ नानी ठाउँमा गएर देखाउनुपर्छ होइन, ठिक ठाउँमा सही ठाउँमा सही कुरा हान्नुपर्छ भन्ने कुरा निशाना चाहिँ टार्गेट अहिलेदेखि देखाउनुहोस् बरु। तर अहिले चाहिँ एकदम अब्बल विद्यार्थी तपाईँको छोराछोरी छ, पछि फ्युचरमा गएर केही नै गरी खाएन भने त्योभन्दा खत्तम केही पनि हुँदैन दर्शकबिनहरू। मेरो भनाइ यही हो होइन। मैले यहाँनिर छोटो कुरा तपाईँलाई जोड्न चाहेँ, यो कुरा कस्तो लाग्यो कमेन्ट गरिदिनु हुन अनुरोध छ। ओन्ली फर नेपाली ल्याङ्ग्वेज अडियन्सेसहरूलाई मात्रै हो यो मैले प्रेजेन्ट गरेँ होइन। जो फरेन कन्ट्रिज अडियन्सेसहरू हुनुहुन्छ उहाँले त बुझ्नुहुन्न, अब उहाँहरूको लागि फोकस्ड मैले यो भिडियो बनाउन अलिकति सम्भव भएन। त्यसको लागि सकिला राई युट्युब च्यानल जिन्दाबाद छँदैछ दर्शकबिनहरू, हेर्दै गर्नु होला। अब म चाहिँ काममा लाग्छु, मेरो क्यामेरामा फेरि अब एकछिन साथ दिन्छन् यी सानी नानी, नानी मेरो क्यामेराम्यान छोरी पो त नि भिडियो खिचिदिने। ल आउनुहोस् नानी, यति सानो नानी मैले अब मेरो छोरीलाई हेर्नुहोस् दर्शकबिनहरू अहिले यहीँ खेलिरहेको छ होइन। उसलाई स्कुलदेखि आएर अरूले भएदेखि होमवर्क मरिन्जेल पढाउँथ्यो होला गराउँथ्यो होला होइन, तर म गराउँदिनँ उसलाई। अहिले बेलुका एकछिन पढ्छ होइन, गर्छ थोरै, उसले जति सक्दो गर्छ त्यति गर्छ होइन। अनि अर्को कुरा यो केही सिप अहिलेदेखि नै सिकाउँदै गर्नु भनेर र यो डिजिटल प्रविधिमा क्यामेरा कहिलेकाहीँ चलाउँछु, कहिलेकाहीँ अन क्यामेरा उसले बोल्छ पनि, त्यस्तै कुरा छ। भैँसी आयो नानी उता पछाडि, यता पछाडि भन्दा अगाडि हेर्छ, भैँसी पछाडि आएको चाहिँ यी झन्डै भैँसीले हानो
होइन
होइन।
यता नि यता गयो त नि।
अब हेर त कतिवटा छ पाँडा, 1 2 3 4 5 6 7वटा भैँसी आयो, एउटा गाई।
रोटै रोटी घर उठाएको नि घर।
आमामा रोटै रोट। काका आउनु हुँदैछ त नि काकी?
काका र त ऊ गाई भैँसी लगिन्छ रविशङ्कर, गाई छेको न भनेको गाई कता उडी गयो।
ए
अहिले फेरि तेरो काका भाँदरेमा पुगेको होइन।
ए ल यिनीहरू यस्तो यस्तो काम गर्दो रहेछ त भनेर भनुन् न भनेर चाहिँ यसो काम देखाउन खोजेको मैले। आइ सिरीमा सिरी ए मुरली बज्यो।
खेचेको।
तिमी जाने सहरतिर म हिँडे धरान सहर, देमसारो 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 लहमला कुन्ने रम्दैन।
ठुलो बनाएको लागि भन्दा उमा ठुलो बनाएको लागि वानमा
हजुर गाउँघर के भयो यहाँ?
सारो देम सारो देम सारो टिङ टिङ। अब चाहिँ बिट मार्दैछु ल, बिट यस्तै लास्ट सकिँदैछु ल, सक्दिँदैछु ल।
हजुर बिचनको ए
ल ए यो चाहिँ युनिक स्टाइलको बिट मारे हो के, हो के? के गर्ने जाउँ अब लगेर बार बार्नुपर्छ पर कुखुराहरूलाई यसो छलिदिउँ न। फुल त यहाँ ओ भन्छ त। ल एउटा घोच तालेर बार बार दिनुपर्छ यसरी गोल्डलाई त। मेरी गोल्ड मेरी गोल्ड। ए ला कहाँ थिएछ मेरी गोल्ड मेरी गोल्ड त। ल मैले यहाँ बार्दै गरेको म फुलबारी यस्तो फुल राम्रो थियो, हावा लडेर अस्तिको पानीले बर्सातले नउखालौँ न सबै त, भाले भाले मात्रै उखालेको त नराम्रो मात्रै, मरेको मरेको मात्रै
बाबा उखालिदिउँ। अनि यो नि भाले,
होइन, पोथी नै हो।
अनि यता हेर्नु बाबा, यता हेर्नु यो भाले।
हजुर
किन फुल टिपेको?
होइन पोथी नै हो। ए टोङमालाई एउटा
होइन होइन बाबा टोङमा
किन फुल टिपेको आज?
मैले होइन टोङमा
अनि आज होइन त, तिहार होइन त।
होइन।
किन?
अनि आज होइन तपाईँको के हुन्छ नि होइन, तपाईँको बाजेको ऊ होइन धामी धामी बस्नु होइन ढङ ढङ गर्ने
के मेरो बाजेको? खोइ म छैन।
यी त्यो होइन फोन त्यो
एकछिनमा टिप्छ ल, होइन ल जाउँ
म यता बस्छु,
ल ल होइन होइन छिरी होइन छिरो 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 अँ अँ खुट्टा त
म यहाँ बसेँ।
अँ ल दर्शकबिनहरू अब चाहिँ घर लाग्दैछु। मेरो सर्ट एन्ड स्विट भ्लग चाहिँ तपाईँलाई छोटो देखाउने प्रयास गर्छु होइन, प्रायः काम चाहिँ थोरै हुन्छ, कामसाम अरू सबै भिडियो चाहिँ अर्को च्यानलबाट आइहाल्छ तपाईँहरूलाई। हामीले जे जे गरेको होइन, यो चाहिँ स्कुलदेखि आएर छोटो रूपमा मेरो आफ्नो व्यक्तिगत पोइन्ट अफ भ्यू पनि राखिदिउँ भनेर एकछिन भिडियो सुट गरेको थिएँ। म चाहिँ आजलाई यहाँ नै एन्डिङ गर्दैछु। अब अहिले बेलुका चाहिँ पर हाम्रो धामी आज बस्दै हुनुहुन्छ अरे, अस्ति बस्न पाउनु भएन छ, अनि त्यही भएर आज बस्दै हुनुहुन्छ घरमा, आफ्नै घरमा होइन, घरकाहरू चाहिँ यसो बल माग्ने होला चुल्हासँग। त्यसको भिडियो चाहिँ सबैलाई युट्युब च्यानलबाट आउँछ, हेर्दै गर्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye, good have a nice day.